भयो सावित्री, तिमी होसमा त छौ? के भयो तिमीलाई त्यस्तो? किन आगो लगाउन लागेको तिमी? के भयो तिमीलाई भन त?
त यो घर छोडेर निस्किहाल, मलाई तेरो अनुहार हेर्न पनि मन छैन।
अग्नि साक्षी राखेर सात जन्म सँगै जिउने बाचा गरेको हजुरलाई यो घरलाई छोडेर कसरी जाउँ?
त्यही अग्नि साँचेर गरेको बाचामा त पानी खनाइहाल्यो नि तेरो बाबुआमाले। कोठा मात्रै सजाउने सामान हो र 8 तोला सुन दिन्छु भन्थे, जहिले मोटरसाइकल दिन्छु भन्थे, खोइ मोटरसाइकल खोइ सुन।
यी भिखारीका सन्तानले फसाएछन् नि त आमा हामीलाई। बादर लड्ने भिरको जग्गा बेचेर छोरी पन्साएछन्, अहिले त आनन्दले बस्या होला नि यसका बाबुआमा।
बिस्तारै बिस्तारै सबै कुरा पुर्याइदिनुहुन्छ, केही समय पर्खिनुहोस् न, जग्गा नबिकेर हो।
तेरो बाउको जग्गा बेचुन्जेलसम्म कुर्यो भने मेरो कपाल फुलिसक्छ, बुझिस्? 2 महिनामा सबै दिन्छु भन्थ्यो, 6 महिना भइसक्यो, अब म चुप लाएर बस्दिनँ। त अहिले नि यो घरबाट निस्केर जा, म अर्की लिएर आएर बस्छु।
म कहाँ जाउँ यो घर छोडेर भन्नुहोस् त? मेरो जाने ठाउँ कहीँ छैन। मेरो आमा बुवाको लाचारताले गरेर मेरो घर बिग्रियो भनेर माइत जाने ममा हिम्मत छैन।
ए माइती जान सक्दिनस्? माइत जान सक्दैनस् भने मर्न जा। यो मट्टी तेल खना आफूलाई अनि आगो लगाएर मर।
सासु र नन्दको वचन त सहन सक्थ्यो, तर आफ्नै श्रीमानको वचन म कसरी सहौँ? त्यसैले मलाई बाँच्नु मन छैन। म बुवा आमाको लागि बोझ बन्न चाहन्न। सर्वस्व त्यागेर आएको घरमा मेरो लागि स्थान छैन। त्यसैले म बाँच्न चाहन्न, म मर्न चाहन्छु।
यो मरेर समस्याको समाधान हुँदैन, तिमीले बाँचेर देखाउनु पर्छ यो समाजलाई। बुवा आमाको लागि सन्तान कहिले पनि बोझ हुँदैन। तिमीले यो चालेको कदम तिम्रो बुवा आमाले थाहा पाए भने मरे तुल्य बराबर हुन्छ। आफूलाई सम्हाल, आफूलाई सम्हाल। तिम्रो बुवा आमाले केही भन्यो भने बरु म सम्झाउँछु। ल हिँड।
बुढी ल अलिकति यो जाउँ खा।
म केही खान्न, मलाई केही मुखमा हाल्न मन छैन।
अब मुखमा नहालिकन कसरी तागत आउँछ? अलिकति खा, अलिकति आगर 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 कहाँ हुन्छ त्यसरी।
छोरीलाई बोलाइदिनुहोस् क्या, छोरीलाई नदेखेको पनि धेरै भइसक्यो। छोरी आएपछि म आफै तङ्ग्रिहाल्छु नि।
अब छोरीलाई मात्रै बोलाएर हुँदैन यार। छोरीलाई बोलाएपछि ज्वाइँलाई पनि बोलाउनु पर्ने हुन्छ। अहिले ज्वाइँलाई बोलाउन सक्ने हाम्रो हैसियतै छैन। के मुखले बोलाउनु ज्वाइँलाई? हँ, छोरीलाई झप्प गहना, ज्वाइँलाई बाइक किन्नेला भनेर बिहे गरेको। अब ज्वाइँलाई बाइक किन्नका लागि न पैसो भयो, न जग्गा बेचेर किन्ने भन्नु, न जग्गा बिक्यो, जग्गै बिकेन, बाइकै दिन सकिया छैन। अब जुन दिन पैसा हुन्छ, जुन दिन बाइक किन्न सकिन्छ, अनि ठ्याक्क ज्वाइँलाई लो ज्वाइँ यो बाइक भनेपछि त्यही बाइकमा चढेर ज्वाइँ र छोरी आउँछन्। अहिले छोरीलाई मात्रै बोलाउन मिल्दैन।
आमा, आमा,
आइस बस यहाँ। तँलाई देख्न नपाएर म कस्तो न्यासेको थिएँ। छोरी किन रोकी, के भयो तँलाई भन त?
आमा, म त्यो घर छोडेर आएँ। मैले त्यो घर छोडेर आएँ आमा।
ए फेरि मेरी छोरीको पछि लाग्न थालेको छैन त? उसको बसेको घर बिगार्न लागेको छैन? हँ, मेरी छोरीको पछि किन लागेको? उसलाई किन बिगार्न खोज्दैछस् त?
जिन्दगी बिगारेर होइन, उसलाई बचाएर लिएर आएको छु। ऊ त आफूलाई जलाउन तयार थियो, उसलाई म बचाएर लिएर आएको छु। अब सम्हाल्नुहोस् आफ्नो छोरी।
छोरी के भयो तँलाई? खोइ त ज्वाइँ, फेरि त यो केटासँग लाग्यो कि?
दाइजो दिन सकेन भनेर मलाई घरबाट निकालिदिए आमा। माइतीमा मुख देखाउन लाज लागेर म मर्न आँटेको थिएँ। उसले मलाई बचाएर यहाँ ल्यायो आमा।
माफ गर्नुहोस् आमा, अन्याय र पराई घरमा गएको तपाईँको छोरीले घरको इज्जत धान्न सकेन।
मट्टीतेल त लिएरै गएछ, साँच्चीकै मर्छ क्या आमा?
मरे मरोस्, त्यो मऱ्यो भने झन् हामीलाई आनन्द हुन्छ। हामीले आगो लगाइदिए होइन, हामीले मट्टीतेल खनाइदिए होइन।
मरोस्।
जे भयो नि हामीले भाग्य चाहिँ लिएरै आछौँ आमा। अब अर्काको छोराको एकचोटि बिहे गर्नलाई मरिहत्ते गर्छन्, हाम्रो दाईको दुई दुईचोटि बिहे हुने भयो।
मेरो चाहिँ होइन आमा, एउटा राम्रो गतिलो केटा खोजेर यसको चाहिँ बिहे गरिदिइहाल्नुपर्छ।
अँ म बिहे गरौँला नि, अब दाईको बिहे नगरिकन कहाँ मेरो बिहे गर्न मिल्छ?
भो भो तिमीहरू धेरै हानथाप नगर। केटी गतिलो भेट्यो भने छोराको बिहे गरिदिन्छु, केटा गतिलो भेट्यो भने छोरीको बिहे गरिदिन्छु।
म त मान्दिनँ है, पहिला दाईकै बिहे हुनुपर्छ। अहिले चाहिँ म गएँ, यहाँ आफूलाई भेट्न साथीहरू पर्खिरहेछन्।
चाँडो आइज है घर चाहिँ, भाउजू छैन नि, खाना बनाउनु पर्छ, फेरि थाहा होला नि।
सक्दिनँ म त, आफै बनाउनु।
जस्ताको घरमा तिमी यहाँ बस्दाखेरि कति गर्मी लाग्छ होला है।
मौसम त यस्तै त हो नि, गर्मी, चिसो, वर्षा, मौसम त परिवर्तन भइरहेको छ। तर तिमी चिन्ता नलेऊ, जाडो महिनामा म तिम्रो स्वेटर बनिदिन्छु, गर्मी महिनामा म तिम्रो फ्यान बनिदिन्छु, वर्षायाममा म तिम्रो छाता बनिदिन्छु।
अनि शीतलमा?
शीतलमा म तिम्रो के बनाऊ?
के भयो, किन टोलाएर बसिरह?
हामीले छोरीको जिन्दगी बर्बाद गर्दैछौँ नि बुढो।
अनि के भन्छ यो छोरीको जिन्दगी कसरी बर्बाद भयो? होला, हाम्रो कारणले छोरीले केही समय दुःख पाई। अब यो दुःख सुख भनेको त मान्छेको जीवनमा चलिरहने प्रक्रिया हो। अब एउटै छोरी अब पालेन भने के भयो त, हामी नै पालौँला।
मनलाई सान्त्वना दिन बोलेर मात्रै हुन्छ? बिहे गरेर दिएको छोरी भोलि गाउँलेले के भन्छन्? घरबाट निक्लिनै नसक्ने बनाउँछन् यी गाउँलेहरूले।
ए बाबा, गाउँलेको कुरा किन सुन्नु पर्यो भने? हेर, कहिलेकाहीँ बिरामी भइयो भने हामीलाई रेखदेख गर्ने मान्छे चाहिन्छ कि चाहिँदैन? त्यसैले त्यो छोरी हाम्रो सहारा, हामी उसको सहारा। अब जिन्दगी यसरी नै बिताउने हो क्या बुढी?
अनि हामी मरेपछि को हुन्छ उसको सहारा? ऊ बिरामी हुँदाखेरि कसले तातो पानी तताएर दिन्छ? बरु भोलि सम्झिने भेट्न जाउँ, हात जोडेर हुन्छ कि खुट्टै ढोकेर हुन्छ कि माफी मागौँ, हाम्रो छोरीको भविष्य त बन्छ।
ए बाबा, दुःख दिएर मर्न बाध्य गराइए कि हाम्री छोरीलाई फेरि फल्स्याङ फुल्सुङ पारेर ती पठाउँदा अर्कोचोटि छोरीको लास मात्रै भेटियो भने चाहिँ के गर्छस्?
गल्ती हाम्रै त हो। बेलैमा भने जति दाइजो दिएको भए आज यो दिन देख्न त पर्थेन। 2 महिनामै सुन पैसा ज्वाइँलाई बाइक दिन्छु भनेर बिहे गरेपछि आधा वर्षसम्म कुराएपछि थोरै रिस उठ्यो होला नि। हामी गएर ज्वाइँसँग माफी मागौँ, बरु ज्वाइँलाई जग्गा नै पास गरेर दिउँ। जसरी हुन्छ छोरीको जिन्दगी बर्बाद हुनबाट बचाउँ।
अब मान्छेको ज्यानभन्दा पैसालाई ठुलो ठान्ने मान्छेहरूलाई हाम्री छोरी सुम्पिँदा त्यसको सुरक्षा होला त? अह, मलाई त लाग्छ पैसाको लागि भोलि हाम्री छोरी बेच्दिने के बेर।
हजुरले जसुकै भन्नुहोस्, दान दिइसकेकोलाई फिर्ता ल्याउनु हुँदैन। म त भोलि नै गएर सम्धिनीसँग माफी माग्छु, हजुर जसुकै गर्नुहोस्।
छोरीको जिन्दगी पनि कस्तो सस्तो हुने रहेछ। अरूलाई दिँदा पनि सम्पत्ति सहित दिनुपर्ने, अनि महत्त्व पनि त्यही सम्पत्तिको धेरै, छोरीको होइन। बोझ भएर एउटा काँधबाट अर्को काँधमा भारी सरे झैँ एउटा घरबाट अर्को घरमा सर्नुपर्ने। काँधको भारी त केही समय बिसाउन मिल्छ, काँध हलुका गरेर फेरि बोक्न मिल्छ, तर छोरीको जिन्दगी त त्यो भारी जति पनि नहुने।
सम्झिनीज्यू नमस्कार। हजुर
नमस्ते सर।
नमस्ते नमस्ते। घाम झुल्किन पाएन कि माग्ने सन्तान झुल्किसके? के भयो, किन आएको?
छोरीले गल्ती गरियो नि सम्धिनी, हामी माफी माग्छौँ, तर यसरी घरैबाट ननिकालिदिनु होला। गाउँ समाजको अगाडि हामी कसरी मुख देखाउने?
छोरीबाट होइन, तिमीहरूबाट चाहिँ गल्ती भएको। तिमीहरूको छोरीलाई घरमा राखिरह्यो भने हामीलाई चाहिँ मुख देखाउन गाह्रो हुने भयो।
आमै के भन्नुभयो सम्झिनीज्यू, हामीबाट के गल्ती भयो त्यस्तो?
हेर न हेर, बुझी बुझी बुझ पचाएको। बे गर्ने बेला चाहिँ फकाइ फकाइ बे गर्ने, अहिले के गल्ती भयो भन्ने? खोइ दिएको मोटरसाइकल, खोइ गहना।
सम्झिनीज्यू कति गर्दा पनि जग्गा बेच्न सकिएन, किन्ने चाहिँ छैन, नत्र आफ्नो ज्वाइँ छोरीलाई त्यति सम्पत्ति दिन के ठुलो कुरो थियो र?
होइन, के को हल्ला हो बिहान बिहानै? के भयो, किन आएको? छोरी मोरी कि किन निम्तो गर्न आएको?
अहिलेसम्म त जिउँदैछ, हजुरहरूले स्वीकार्नु भएन भने मरे टुल्लै हुनेछ।
मेरी छोरीमाथि अन्याय नगर्नुहोस् ज्वाइँ साहब, जम्मा त्यही एउटी छोरी त हो। बरु मेरो भएको श्री सम्पत्ति तपाईँहरूको नाउँमा गरिदिउँला, मेरी छोरीमाथि अन्याय नहोस्, बिन्ती।
ए, रोपनीको लाख पनि नआउने जग्गा भिडाएर उम्किन खोज्या होला होइन? तिमीहरूको जग्गा पनि चाहिएन, तिमीहरूको छोरी पनि चाहिएन, जाऊ तिमीहरू यहाँबाट, गेट आउट।
तर ज्वाइँ साहब,
के को ज्वाइँ साहब? ए छोरा, घोक्रा निकाल्दैन यो भिखारीका सन्तानलाई, कति सुन्नु यिनीहरूको किचकिच।
ओए, त्यो कुसुम होइन भने?
हो त, तिनीहरूले त दाइजोको न्युमा घरबाट भाउजूलाई निकालेर नि।
हो भने मैले पनि यो कुरा सुनेको थिएँ।
जाउँ जाउँ सोधौँ उसलाई।
जाउँ जाउँ। ओए कुसुम, तैँले त भाउजूलाई घरबाट निकाले अरे हो? के निकाल्नु नि हामीले, तिनी आफै लाजले मुख देखाउनु नसकेर गएकी हुन्।
त्यस्तो के गरिन् रे तिनले, मुखै देखाउन नहुने?
खोइ के भन्नु, तिनका बाबुआमाले यो दिन्छु त्यो दिन्छु भनेर छोरी बिदाए, लास्टमा छोरी बिकाउन मात्रै भने रहेछन्। पछि त पैसा छैन, जग्गा बिकेन भनेर नाटक गर्न थाले। त्यसैले तिनका छोरी तिनीहरू बाटैमा फिर्ता गरिदिएको।
अनि तेरो दाइले केही भनेन?
के भन्नु नि, दाइले घरबाट निकाल्ने नै दाइ आफै नै हुन्। बाइक दिन्छु भनेर भनेथे, दिन सकेनन्, त्यही भएर घोक्रे ठ्याक लाएर निकालिदिए। छिछि, कस्तो निच रहेछ यिनीहरूको परिवार त। के रे, के भन्छ यो? तँ पनि छोरी, तेरो आमा पनि छोरी, अनि त्यही दाइजोको न्युमा तेरो भाउजूलाई कुट्ने हो त? यसको दाइ पनि नामर्द हो कि क्या हो, आफै कमाएर एउटा मोटरसाइकल पनि किन्न सक्दैन। मुख सम्हालेर बोला है तिमीहरू।
हामीले त हाम्रो मुख सम्हालेका छौँ, तिमीहरूले चाहिँ आफ्नो नाक सम्हाल। यदि दाइजोको कारणले भाउजूलाई घरबाट निकालेको कुरा समाजमा फैलियो भने न तँलाई कसैले लान्छ न तेरो दाइले केटी पाउँछ।
मलाई त।
आमा बुवा हुनुहुन्न?
अह, बिहानै उठेर कता जानु भएछ? किन, के काम थियो र?
छैन, तिमीलाई कस्तो छ त्यही हेर्न आएको छु।
तिमीले विवाह किन गरेनौ?
तिमीलाई थाहा छ नि। फेरि म जस्तो केटालाई कसले बिहे गर्छ? न बस्ने ठेकान न खाने ठेकान।
ओइ, तैँले मेरी छोरी माग्न आउने हिम्मत कसरी गरिस्? कहाँ लगेर राख्छस् यसलाई? के खुवाउँछस्?
काम गरिरहेको छु, छाप्रो भए पनि शिर लुकाउन ठाउँ त छ।
यहाँ सुन, अर्काको फाटेको टाल्नेले नयाँ कोटको आश कहिले पनि गर्नु हुँदैन। हँ, तँलाई मेरी छोरी दिएर म मेरी छोरीलाई नर्कमा धकेल्न चाहन्न, बुझिस् भिखारी?
तर बा,
ए चुप! तँलाई धेरै स्वतन्त्रता दिएर आज हाम्रै अगाडि त केटो लिएर आउने भइस होइन? ए पार्वती, यसले भित्र ल्याए जाऊ। चुप गए।
छोडिदिनु बा, छोडिदिनु न।
यहाँ सुन, तँलाई मेरी छोरी दिनुभन्दा बरु धकेलेर मारिदिन्छु। मेरी छोरीलाई जसले रानी बनाएर पाल्न सक्छ नि त्यसलाई मात्रै दिन्छु। छोरी माग्न आउने।
बुढा,
हालखबर मात्रै सोध्न आएछु बा।
ठिकै छ, यसको हालखबर सोधिदिने पनि अब को नै छ र। तिमी आयौ, मलाई खुसी नै लागेको छ। मलाई माफ गरिदेऊ बाबु, मेरो अहमताले गर्दा तिमीहरूको प्रेम मैले रुचाउन सकिनँ, जसको परिणाम आज मेरो छोरीले भोग्दैछ।
यसको जिन्दगी दुःख पाउने रहेछ, दुःख पाए। अब पछुताएर के गर्नु, यसको जिन्दगी बर्बादै भयो।
उसको जिन्दगी कसरी बर्बाद हुन्छ। उसँग त म बिहे गर्छु। हजुरहरूको आशीर्वाद हुन्छ भने उसलाई अझ पनि म स्वीकार्न चाहन्छु।
तर म तयार छैन, फेरि म अर्को बिहे गर्दिनँ।
एकचोटि बुवाको जिदले गर्दा हामी अलग हुनु पर्यो। भगवानले हामीलाई दोस्रो मौका दिनुभएछ। यसलाई पनि गुमाउने कुरा नगर सावित्री। म अझ पनि तिमीलाई धेरै माया गर्छु।
तर
छोरी, यो हाम्रो गल्तीको प्रायश्चित गर्ने अवसर हो, मौका हो, नाइ नभनिदेऊ।
तर बाबु, हामीसँग दाइजो दिने केही पनि छैन, के गर्ने अब?
दाइजो दिनलाई तपाईँहरू भन्नुहुन्छ केही छैन, तर उसको पेटको बच्चा सबभन्दा ठुलो दाइजो हो। अरूले दाइजो दिएको घर मात्रै सिँगार्छ, तर यसले हामी दुईजनाको जिन्दगी सफार्छ।